प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले आफ्नो प्रदेशमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले शून्य सहनशीलताको नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रदेश 3लाई भ्रष्टाचार मुक्त बनाउन सहयोग गर्न पनि सबैलाई आह्वान गर्नुभयो। प्रदेश 3 को आवधिक योजना आधारपत्र तर्जुमा सम्बन्धी गोष्ठीलाई मंगलबार ललितपुरमा उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको पनि बताउनुभयो। उहाँले विकास निर्माणको कामलाई अघि बढाउन आवश्यक योजना तय गर्न लागि पनि जानकारी दिनुभयो। मुख्यमन्त्री पौडेलले प्रदेश 3 मा महिला बालबालिकामाथि बलात्कार, हत्या, हिंसा हुन नदिन कठोर नीति लिने योजना पनि अघि सार्नुभयो।
अहिले हामी सरकारमा छौँ, हामी केही गर्ने अठोट र सङ्कल्प लिएर गएका छौँ। हामी शून्य सहनशीलताका कुरा गर्दा भ्रष्टाचार मुक्त समाज हामी निर्माण गर्न सक्ने कि नसक्ने, हामी त्यसमा सबैको सहयोगको अपेक्षा गरेका छौँ। र 3 नम्बर सरकारले कुनै पनि हालतमा भ्रष्टाचार मुक्त प्रदेश बनाउनेछ, त्यसका निम्ति हामी सबैले सहयोगको पनि अपेक्षा गरेका छौँ। लैङ्गिक समानताका कुरा, बाल विवाहका कुरा, बाल मतलब बालिकालाई बलात्कार गर्ने कुरा, यस्ता घटना र यस्ता कुरालाई कुनै पनि हालतमा सहने छैन र यसलाई कसरी निराकरण गर्न सकिन्छ, कस्तो खालको कठोरभन्दा कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि हामी एकदम सचेत छौँ। सेटेलाइट सिटीका कुरा धेरै वर्ष गऱ्यौँ, विभिन्न ठाउँमा 10वटा सेटेलाइट सिटी, काठमाडौँलाई चाहिँ डाइभर्ट गर्नुपर्छ, पोपुलेसनलाई उता लानुपर्छ, अब भने पनि भनियो कुरा चाहिँ केही पनि गरिएको छैन। यसैले यसलाई व्यवस्थापन गर्न समय लाग्छ। यो सहरलाई व्यवस्थित सहर बनाउनुको निमित्त समय लाग्छ। नगरपालिकाका सबै पूर्वाधार तयार भइसकेपछि नगरपालिका बनाउने वा नगरपालिका बनाएर त्यसलाई चाहिँ बनाउँदै लैजाने, नगरपालिका घोषणा गर्ने, त्यसपछि पूर्वाधार निर्माण गर्दै जाने भन्ने कुरा, दुईटा कुरामध्ये मैले चाहिँ पछिल्लो कुरा नगरपालिका बनाउने त्यसपछि पूर्वाधार निर्माण गर्ने भने र त्यसमा धेरैको मत मिलेको थिएन। त म आफू चाहिँ कन्फिडेन्ट अहिले पनि किन छु भने हिजो बनिसके नगरपालिका बन्नुभन्दा अगाडि त्यहाँका मापदण्ड, सडकका मापदण्डदेखि लिएर घरका मापदण्ड आदि इत्यादि केही नहुँदा हाम्रो जहिले भन्छ त्यहाँ एउटा गाउँ विकास समितिमा गाउँपालिका एउटा ओभरसेट सब ओभरसेट हुँदैन। अनि त्यो बन्दै गएपछि सहरको त्यसले आकार लिन्छ, सहर लिइसकेपछि बनाउने बित्तिकै त्यो सबै भत्तालो हुन्छ, बिग्रिन्छ, न त्यहाँ बाटो हुन्छ न केही हुन्छ। यी सबै कुराले गर्दा जस्तो सुकै ठाउँमा पनि गरौँ र त्यसपछि व्यवस्थित ढङ्गले आधुनिक सहरको निर्माण गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकताका साथ राखेर हामीले त्यो खालको अब धेरै नगरपालिकाको सिफारिस गरियो।
कार्यक्रममा बोल्दै प्रदेश 3 का नीति तथा योजना आयोगका सदस्य श्याम बस्नेतले प्रदेश 3 को समृद्धिका लागि आवश्यक योजना तय गर्न लागि जानकारी दिनुभयो। उहाँले प्रदेश 3 को विकासको मुख्य आधारको रूपमा प्राकृतिक स्रोत साधन रहेको पनि स्मरण गराउनुभयो।
समग्र देशको विकास जोडिन्छ। त्यसकारणले हामीले अहिले जहाजमा चढिराखेका छौँ र लक्ष्यमा पुग्ने करिब निश्चित छ। त्यो सन्दर्भमा यहाँहरूलाई लाग्न सक्छ।
कार्यक्रममा विज्ञहरूले प्रदेश 3 को विकासका लागि जलविद्युत क्षेत्रको विकासमा विशेष जोड दिन पनि सुझाव दिएको थियो।